दर्शकवृन्द, यति बेला म नेपालको पूर्वी सीमा यो कांकरभिट्टा नाकामा रहेको छु। अहिले भारत, चीन लगायतका देशहरूमा कोरोनाको तेस्रो भेरिएन्ट व्यापक रूपमा फैलिरहेको छ र नेपालमा पनि विभिन्न क्षेत्रहरूमा कोरोनाको सङ्क्रमण का बिरामीहरू, सङ्क्रमितहरू भेटिरहेका छन् र यो पूर्वी नाका काँकरभिट्टामा पनि 2 साता अघि गरिएको परीक्षणबाट एकजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। खास गरी भारतसँग खुल्ला सीमा भएको कारणले गर्दाखेरि यहाँ पनि कोरोनाको सङ्क्रमण नेपालतर्फ भित्रिने खतरा उत्तिकै छ। तर नाकामा अहिले 3 जना कर्मचारीहरू खटिएका छन् र भारतमा लामो समयदेखि बसेर फर्किएका र शङ्का लागेका रुगामर्गी लगायत ज्वरो आएका बिरामी भएकाहरूलाई भने किटको माध्यमबाट परीक्षण गरिँदै आएको यहाँका हेल्थ डेस्कमा कार्यरत कर्मचारीहरूले बताएका छन्।
जो जो टाढाबाट काम हार्डवर्किङ गरेर धेरै टाइम बसेर कामहरू गर्ने अनि शङ्का लागेको रुगामर्की ज्वरो त्यस्तो लागेकोलाई चाहिँ हामी एन्टिजेन चेक गर्छौँ, मलेरिया HIV test गरिरहेछौँ। अब एकछिनको लागि घुम्न जानेहरूलाई चाहिँ ज्वरो मात्रै नापेर घुम्न आउने त्यस्तोलाई चाहिँ ज्वरो मात्रै नापेर, अनि अब अटो सफारीमा आउने साधनमा आउनेलाई चाहिँ अहिले हामीले गरेको छैनौँ, पैदल आउनेलाई गरिरहेछ।
तथापि पर्याप्त मात्रामा स्रोत साधन र उपकरणहरू हुन नसक्दाखेरि अहिले खास गरी शङ्का लागेका र लामो समय भारतमा बसेकाहरूलाई फर्किने क्रममा यसरी नाकामा चेक गरिएको छ। तर खास गरी सबैजनालाई भने परीक्षण गरेको पाइँदैन। यस्ता अन्तर्राष्ट्रिय सीमा नाकाहरूमा सरकारी पक्षले बेलैमा पर्याप्त मात्रामा कर्मचारी र स्रोत साधनको व्यवस्था गरेर कोरोना सङ्क्रमणका लागि तदारुकता देखाउन आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।